Nepal.
Celebrity प्रियङ्का कार्की, जसले चाहिँ इन्स्टाग्राममा आफ्नो हुनेवाला सासुमासँग टु पिस लगाएर चाहिँ पिक्चर पोस्ट गर्नुभएको थियो अनि त्यो चाहिँ एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सो तपाईँ चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ? त्यो गर्नु ठिक हो कि बेठिक हो?
अब हाम्रो आमा बुवाहरूको लागि अब हुँदाखेरि त त्यस्तो हुँदैन नि त। अब आमा बुवाको सोच के हुन्छ, बुहारी आओस्, राम्रो होस्, खाओस् होइन। अब छोरो ड्रेस लाएर हिँड्यो भने त जसलाई नै नराम्रो लाग्छ नि, it's obviously रङ।
अब सासू र बुहारीको बिचमा यस्तो खालको रिलेसन पनि हुन्छ भनेर सोसाइटीमा उहाँले एउटा इक्जाम्पलको रूपमा उहाँले प्रस्तुत गर्न सक्नुभएको छ। भोलि अरू अरू सासू र बुहारीको बिचमा पनि राम्रो रिलेसन हो।
टु पिस लाउँदै वान पिस लाउँदैमा त्यस्तो केही होला जस्तो त लाग्दैन मलाई त।
लाग्दैन।
नेपालको परिवेशमा हेर्नुमा त रङ नै होइन, तर मान्छेलाई चाहिँ जे होस् आफूलाई मन चाहेको कुरा, मन लागेको कुरा हुन्छ नि, त्यो चाहिँ गर्न पाउँछ।
अब हजुरले अहिले च्यातेको प्यान्ट लाउनु भयो, यो फेसन हो होइन। अब तपाईँ यही प्यान्ट लगाएर तपाईँ माथि जानु छैन, हुम्ला जुम्लातिर जानु अथवा हाम्रो तराईतिर जानु होइन, ल के भएको यो केटी बौलाएको क्या, च्यातेको प्यान्ट कहिलेको लगाएको भन्ने हुन्छ भने यो अहिले समाज।
अब त्यो उहाँको लाइफ हो। अनि त्यसपछि मान्छेलाई जे गरे पनि पोजिटिभ सोच्ने मान्छे पनि हुन्छ, नेगेटिभ सोच्ने मान्छे पनि हुन्छ। मान्छेले के सोच्यो भनेर स्टप हुने होइन कोही पनि। त्यसैले मलाई त ठिकै लाग्छ, राम्रो लाग्छ।
कुर्ताहरू लाउँदाखेरि चाहिँ एकदमै ट्रेडिसनल हुने, ल टु पिस र प्यान्ट, हाफ प्यान्टहरू, हाफ प्यान्ट लाउँदाखेरि चाहिँ she is a bad character भन्नुहुन्छ। त्यो चाहिँ मान्छेलाई चाहिँ I think त्यो चाहिँ अलिकति नराम्रो सोच पनि हो होइन।
मेरो विचारमा चाहिँ नि यो नराम्रो नै हो, नराम्रो नै हो।
उहाँलाई कुनै किसिमको चर्चा परिचर्चाको जरुरत छैन, किनभने एउटा क्वालिटी र एउटा एकदमै खुबसुरत लेडिज हो उहाँ र हजुर, किन
खूबसूरत। आपको भी खूबसूरत लगती है।
नहीं, देखिए, देखने वाले की नजर पर फर्क पड़ता है। जो चीज खूबसूरत है उसको खूबसूरत बोलना ही पड़ेगा।
Alright, hi, hello and namaste. This is Sonika presenting Wow Nepal. Each and every time we bring very something special. For this time, we gonna have Priyanka's Talkies. It's all about Priyanka two piece wear जुन लगाउनु भएको थियो. Was that right? I mean, being a Nepali, that was not like digested by our Nepali society. So we will have a social experiment. Let's go with some people, what they will say.
Alright. Here we can see a lady.
तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु एबाउट प्रियङ्का कार्की, जसले इन्स्टाग्राममा चाहिँ टु पिस आफ्नो सासु हुनेवाला सासु मुवासँग चाहिँ टु पिस लगाएर अब भनौँ न राख्नु भएको थियो। That was good or not according to you?
Everyone have their own perception, आफ्नो एउटा कुरा हुन्छ होइन। अब if she is comfortable with that thing, then I think it's a good thing too, because अहिले ट्रेन्डिङ मोडमा, अहिले न्यू जेनेरेसनमा अब हामी जहिले पनि एउटै कुर्ता न साडी लगाएर हामी अगाडि बसिरहेको हुन्छौँ। We try to be really traditional culture, but if she's comfortable, if she happy with wearing that, and I think it's a good idea, it's a good thing. Let's see.
All right, she says that it's a good thing wearing two piece and putting in Instagram, but somehow, I mean, it's a good thing. Like a Nepali film industry ma progress bhairacha, but the point is like Nepali people can't digest it. अब I mean, उहाँले डाइजेस्ट गर्नुहुन्छ भने अरूले पनि डाइजेस्ट गर्नुपर्छ or what?
किनभने अब भने नि अब मान्छे आफ्नो आफ्नो थिङ्किङ हुन्छ, आफ्नो आफ्नो कुराहरू हुन्छ होइन। अब अहिले भनेको भने it's Nepal is also developing country होइन। अब हामीहरूले जस्ट त्यही कुरा पहिलेको कुरामा चाहिँ ए कुर्ताहरू लाउँदाखेरि चाहिँ एकदमै ट्रेडिसनल हुने, ल टु पिस र प्यान्ट, हाफ प्यान्टहरू, हाफ प्यान्ट लाउँदाखेरि चाहिँ she is a bad character भन्नुहुन्छ। त्यो चाहिँ मान्छेलाई चाहिँ I think त्यो चाहिँ अलिकति नराम्रो सोच पनि हो होइन। That's the thing.
तपाईँले यो चाहिँ राम्रो नै हो भन्नुभयो होइन। अनि what about सासु मुवा? सासु मुवा is like she has to be very much traditional, but she has open up everything. So यो कुरामा पनि it's okay.
Yeah, if she's you know, if she is satisfied with her and if she is happy with her, then I think that dress doesn't matter anything.
Okay, so what's your name? I like your perception, I like your views. तपाईँको नाम चाहिँ के होला? हाम्रो वो नेपाल थ्रुबाट तपाईँको नाम सुन्न चाहन्छु।
मेरो नाम चाहिँ युनिसा राई।
Okay, thank you so much for your compliment.
Alright, my lovely viewers, Priyanka Karki is not wrong भनेर हाम्रो एउटा भ्युअर्सले पनि एउटा दर्शकले भनिसकेपछि we have to stop. And अब हामी अर्को नेक्स्ट पर्सनको कुरा गर्दैछौँ।
तपाईँलाई के लाग्छ, प्रियङ्का कार्कीले जुन वेयर ड्रेस टु पिस लगाउनु भएको थियो आफ्नो हुनेवाला सासु मुवासँग, त्यो कुरा राइट हो कि होइन? नेपालमा विकृति ल्याउन ला हो कि के हो?
त्यो त अब आफ्नो पर्सनल कुरा हो, त्यसको लागि हामीले भन्नु मलाई त्यस्तो खासै त्यस्तो केही त
पर्सनल कुरा होला, आफ्नो ठाउँमा हुन्छ, तर personal, she is a public figure. एउटा पब्लिक फिगर भइसकेपछि त्यस्तो इन्स्टाग्राम भनेको त एउटा भाइरल हुने ठाउँ हो।
सबै देशको मान्छेले देशदेखि विदेश जो उहाँको फ्यान छ होइन, सबैले हेर्छन्, भोलि प्रियङ्का कार्कीलाई फलो गर्ने धेरै होलान्, के भन्नुहुन्छ यो कुरामा चाहिँ?
त्यो त आफ्नो विचार हो, तर मेरो आफ्नो त्यस्तो निश्चित गरेर त्यस्तो कुनै अभिव्यक्ति छैन यसमा।
त्यसमा कुनै तपाईँलाई चाहिँ मन दुखाइ छैन, झन् मजा लाग्यो होला?
मजा त लागेको छ। मैले त्यसको बारेमा खास न्युजमा पनि देखाएको छैन, फेसबुक नखोलेको 2-4 दिन भयो, त्यही भएर सायद होला।
Oh my God, it's a viral news, अहिले भाइरल न्युज भइरहेको यो छ होइन?
मैले ऊ नै भएको छैन,
Right, so it's okay तपाईँको लागि चाहिँ।
मेरो लागि ठिकै छ।
तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीबाट?
Nepali
Celebrities, heroine, actress.
Celebrity हिरोनीमा मलाई वर्षा राउत राम्रो लाग्छ।
A okay, Barsha Raut. Alright, thank you so much. We have another two beautiful ladies with me. अब उहाँलाई पनि त्यही प्रश्न राख्न चाहन्छु। प्रियङ्का कार्की जसले अहिले सामाजिक सञ्जालमा सोसियल नेटवर्क अब यो फेसबुक इन्स्टा भन्नेमा चाहिँ उहाँको टु पिस आफ्नो सासु मुवासँग भाइरल भइरहेको थियो होइन? सो तपाईँहरू यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ के? I mean, wearing two piece is and putting in Instagram or any social network is good things or it's a like विकृति ल्याइरहेछ प्रियङ्का कार्कीले, के भन्नुहुन्छ यो कुरामा चाहिँ?
अब त्यो उहाँको लाइफ हो, अनि त्यसपछि मान्छेलाई जे गरे पनि पोजिटिभ सोच्ने मान्छे पनि हुन्छ, नेगेटिभ सोच्ने मान्छे पनि हुन्छ। मान्छेले के सोच्यो भनेर स्टप हुने होइन कोही पनि। त्यसैले मलाई त ठिकै लाग्छ, राम्रै लाग्छ।
उहाँको आफ्नो लाइफ हो। अब म यसो गर्छु भन्नु भन्दाखेरि उहाँलाई अब कसैले पनि यस्तो नराम्रो भन्न त मिल्दैन नि त।
So nowadays we can see a huge progress in Nepal and Nepalese people. उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ प्रियङ्का कार्कीलाई, नत्र भने अहिले हुन्छ नि एज बिङ अ नेपाली अब सिटिजन भइसकेपछि अलिकति पहिलाको टाइममा हेर्ने हो त पच्दैन थियो नि त, टु पिस लगाएर इन्स्टाग्राममा राख्नुहुन्छ it's not a good thing भनेर भनिन्थ्यो, तर तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, that's a good thing. Thank you very much for your compliment.
Thank you.
Welcome.
Okay, my lovely viewers, once again, I have found so much amazing people with me. So let's go with them. उहाँलाई सोध्न चाहन्छु, प्रश्न रहेको छ प्रियङ्का कार्की जो चाहिँ एकदमै पपुलर एक्ट्रेस हुनुहुन्छ, नम्बर वानमा गनिनुहुन्छ। हालै उहाँको एउटा न्युज छ, टु पिसमा आफ्नो हुनेवाला सासूमासँग उहाँको एउटा पिक्चर भाइरल, प्लस अब त्यो न्युजले चाहिँ अब विकृति ल्याइरहेछ कि कसो गरिरहेछ, हामी पब्लिक एक्सपेरिमेन्ट गरिरहेछौँ, तपाईँहरूसँग जान्न चाहन्छौँ उहाँले टु पिस लाउनु राइट हो कि रङ हो as being a Nepali actress? अब उहाँलाई त फलो गर्ने धेरै हुन्छन् होइन, तपाईँको भ्युज अनुसार चाहिँ के हो?
राम्रै हो। अब होइन भन्न खोजे अब दुई किसिमको हुन्छ नि होइन, मान्छेहरूमा अब लाउनु एक राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ।
It's like social network भनेको त it's a viral thing होइन, धेरै
अब हामी अब यसो हाम्रो आफ्नो हिसाबमा हेर्दा त उसले लाउन राम्रो हो, अब आफ्नो फिट हुने आफ्नो गर्ने लाउने हो। अब हाम्रो आमा बुवाहरूको लागि अब हुँदाखेरि त त्यस्तो हुँदैन नि त। अब आमा बुवाको सोच के हुन्छ, बुहारी आओस् राम्रो होस्, पकाओ खाओस् होइन। अब छोटो छोटो ड्रेस लाएर हिँड्यो भने त जसलाई नराम्रो लाग्छ नि, it's obviously wrong.
wrong, it's wrong. Okay, what's your name? First time हाम्रो वाउ नेपालमा चाहिँ कसैले रङ हो भनेर भन्नुभएको छ।
ओ Sujan Bajgai.
Okay, what about you? तपाईँलाई चाहिँ कस्तो लाग्छ? I mean यस्तो कुरा चाहिँ गर्नु ठिक हो कि होइन? I mean social नेटवर्कमा धेरै फलो गर्ने छ नि त उहाँलाई, उहाँको ड्रेसअप लवाई खुवाई देखेर फलोअप गर्ने धेरै मान्छे छन्, so it is good or bad?
यो अब नेपालको परिवेशमा हेर्नुमा त रङ नै होइन, तर मान्छेलाई चाहिँ जे होस् आफूलाई मन चाहेको कुरा, मन लागेको कुरा हुन्छ नि, त्यो चाहिँ गर्न पाउँछ होइन। तर पाउँछ होइन,
So गर्न प्रियङ्काले पनि गर्न पाउँछ त्यसो भए?
तर लिमिट हुन्छ, लिमिट हुन्छ।
लिमिट।
लिमिट कति? अब टु पिस लगाइरहेछ भने त्यो लिमिट हो कि होइन इन्स्टाग्राममा राख्नु?
बट अब सासु आमा जस्तो हुन्छ नि, त्यस्तोमा चाहिँ अब नगर्दा नै बेटर हुन्थ्यो भन्ने हुन्छ। अब सोचिया चाहिँ नेगेटिभ चिन्स पनि जान्छ होइन।
यहाँ हेरेर प्रियङ्कालाई हेरेर भन्नु।
हस्, रङ।
So what about you? Next person.
मेरो विचारमा चाहिँ नि यो नराम्रो नै होला, नराम्रो नै होला।
नराम्रो नै? कसरी नराम्रो?
हजुर
दुई टु पिस कमसेकम आफ्नो अभिन्न अङ्गलाई छुपाउनु भएको छ भने it's not a wrong thing I guess.
नै, यो नराम्रो हुन चाहिँ उहाँले अब सासूको रोल खेलिसकेपछि अब कतिपय बुहारीहरूलाई अब आफ्नो सासूहरूसँग धेरै कुराहरू सिक्न मौका पाइरहेको हुन्छन्, तर उहाँले नै सासू भएर नै आफूले त्यस्तो कपडा लाउनु लगाएपछि नेपाल ट्रेडिसनको के हुन गयो त?
तर प्रियङ्का कार्की राम्री हो।
उहाँले लाउन खोजेको चाहिँ राम्रो, तर यो सासूको रोलमा टु पिस लाउनु भने चाहिँ नराम्रो हो एकदमै। हजुर,
Thank you so much for your compliments. तपाईँहरू कुन कलेजबाट हुनुहुन्छ?
हामी विश्वनिकेतन त्रिपुरेश्वर।
Much. Now we have someone very much special. उहाँ चाहिँ ह्यान्डसम हुनुहुन्छ। Of course, I bring someone special and handsome in my program. तपाईँलाई एउटा प्रश्न राख्न चाहेँ। Hope you give a Truth answer in this condition. Question रहेको छ अहिले हालै हाम्रो नेपाली सेलिब्रेटी प्रियङ्का कार्की, जसले चाहिँ इन्स्टाग्राममा आफ्नो हुनेवाला सासु मुवासँग टु पिस लगाएर चाहिँ पिक्चर पोस्ट गर्नुभएको थियो अनि त्यो चाहिँ एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सो तपाईँ चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ, त्यो गर्नु ठिक हो कि बेठिक हो?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब सासु आमाकोसँग कम्पेयर गर्ने, बुहारी र सासु आमाको कम्पेयर गर्ने कि आफ्नो फ्रिडम खोज्ने भन्ने कुरा हुन्छ कि। उहाँको फिल्ड नै ग्ल्यामर फिल्ड हो होइन, उहाँलाई पब्लिकले कसरी रुचाउँछ त्यसमा डिपेन्ड गर्ने कुरा हो। अब उहाँले आफूलाई पब्लिसिटीको लागि गर्नुभयो अथवा सासु आमालाई रिसाउनको लागि गर्नुभयो, त्यो चाहिँ उहाँलाई छोड्नुपर्छ हामीले होइन।
नो, सासु मुवा र दुवैजना मिलेर गरेछन् भने दुवैजनाले सँगै सेल्फी लगाएछन् कि।
ठिक छ, उहाँ एउटा इक्जाम्पल हुनुभयो, सासु र बुहारीको बिचमा यस्तो खालको रिलेसन पनि हुन्छ भनेर सोसाइटीमा उहाँले एउटा इक्जाम्पलको रूपमा उहाँले प्रस्तुत गर्न सक्नुभएको छ। भोलि अरू अरू सासु र बुहारीको बिचमा पनि राम्रो रिलेसन होस् भन्ने उहाँले एउटा के भन्छ सामाजिक सन्देश दिन पनि खोज्नु भएको होला।
ओके, मोडर्नाइज हुनु जुन भइरहेछ हाम्रो नेपाली सोसाइटीमा, it's not a great deal, राम्रो हो भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ। यो कुराले त प्रश्न हुन्छ नि त नेपाली अब सोसाइटी त्यति अब पहिला जस्तो थियो नि, छोटो कपडा लाउने बित्तिकै एकदमै न्यारो माइन्डेड हुने, अब त्यतिसम्म त रहेन नि त। अब एउटा सेलिब्रेटीलाई फलो गर्ने कति हुन्छ नि त होइन, उहाँले गर्नु भनेको लाखौँ सेलिब्रेटिज, I mean लाखौँ फलोवरले फलो गर्नु हो उहाँलाई।
फलो गर्छ, Exactly.
So it's not a great deal.
हो, मलाई त लाग्छ उहाँले गर्नुभएको ठिकै छ। त्यसमा अब मैले त त्यो हेर्न त पाएको छुइनँ, आफैले कतिसम्म लिमिटेसन चाहिँ मैले हेरेको छुइनँ।
तपाईँलाई देखाउन चाहन्थे,
हुनसक्छ अब नेपाली समाजमा अलिकति लिमिटेसन पनि राख्नुपर्छ भन्ने पनि होला, तर लिमिटेसनको नाममा एकदमै चाहिँ हेर्नै नमिल्ने टाइपको पनि होइन होला भन्ने मलाई लाग्छ कि।
हेर्नै नमिल्ने, ओके, हेर्नै नमिल्ने टाइपको त छैन, जे होस् एउटा सेलिब्रिटिज भइसकेपछि त्यसको रियाक्सन मात्र थाहा पाएको हो। Most of the people are saying like it's not a great deal. Nepal now we will find out the public reaction of does Priyanka Karki was truly right about wearing those two piece or not? We will ask the public and we will let you know the reaction of the people, because Nepali people are so much narrow-minded. We don't want to create such sort of situation in further days. So let's go with the reaction of some sort of people. हामीले देखे जतिको पिपलहरूसँग क्वेसन सोध्नेछौँ र सत्य एन्सर दिनुहुन्छ भन्ने हामीले भरपूर्ण आशा राखेको छौँ। तपाईँलाई एउटा प्रश्न राख्न चाहे। By the way, hello first of all.
नमस्ते।
Okay, हालै अब सोसियल नेटवर्कमा प्रियङ्का कार्की एन्ड उहाँको हुनेवाला सासु मुवासँग चाहिँ टु पिस लगाएर त्यो पिक्चर चाहिँ भाइरल भएको छ, उहाँले आफ्नो इन्स्टाग्राममा राख्नु भएको थियो। यो कुरा चाहिँ राख्नु ठिक हो कि होइन, त्यसलाई चाहिँ हजुरले भनिदिनु पर्यो।
त्यस्तो कुरा राख्नु त अब अनलाइनमा त ठिक त होइन नि त, जे छ त्यो राम्रो रियल हुनु पऱ्यो काम।
त्यो राख्नु ठिक होइन।
ठिक होइन।
I mean अझ राम्ररी बयान गर्दाखेरि तपाईँ कति हुन्छ नि, अफकोर्स उहाँलाई फलो गर्ने त धेरै मान्छे छन् होइन, एउटा सेलिब्रिटिजलाई फलो गर्छन्, एउटा सेलिब्रिटीले कुनै विज्ञापन गरेपछि त्यही कुरा लग्नुपर्छ जस्तो लाग्छ होइन, तर उहाँले आफू टु पिसमा प्लस उहाँको सासूमा मुवा पनि टु पिसमा हुनुहुन्छ। अब यो कुरा त somehow it's not digested by our Nepali society. अनि कसरी भन्नुहुन्छ कि I mean it's good thing or bad thing त भनिहाल्नुभयो, तर कसरी ब्याड थिङ भयो तपाईँको पर्सेप्सन अनुसार?
यस्तो हो, त्यो त आफ्नो इच्छा हो होइन, जो आफूले चाहना हुन्छ त्यो त मान्छेले गर्नुपर्ने। त्यो टु पिस लाउँदै वान पिस लाउँदैमा त्यस्तो केही होला जस्तो त लाग्दैन मलाई त।
लाग्दैन। तपाईँको हुनेवाला गर्लफ्रेन्डले पनि त्यस्तो गर्यो भने के गर्नुहुन्छ?
म त जो आफ्नो इच्छा हो।
आफ्नो इच्छा। कस्तो आफ्नो इच्छा?
उसलाई अब उसले जे चाहन्छ ऊ त्यही गर्ने त हो नि भनेको।
त्यसो भए ऊ टु पिसमा अबदेखि पिक्चर क्लिक गर्दै अनि अरू भाँडे तपाईँको बुढीलाई भाँड्नलाई धेरै आयो भने के गर्नुहुन्छ त?
नो प्रब्लम, भाँडे केही फरक पर्दैन, त्यो आफ्नो इच्छा हो क्या, आफ्नो लाइफ आफैले
त्यसमा पनि इच्छा, ल अर्कोमा गए पनि जान्छ।
जान्छ।
Oh my God, this is amazing public reaction, and it's time to ask same question to these people. उहाँहरूलाई मैले क्वेसन राख्न चाहेँ। हालै चाहिँ एउटा पिक्चर भनौँ न, नेपाली सेलिब्रेटी नम्बर 1 सेलिब्रेटी भन्छौँ, उहाँलाई फलो गर्ने धेरै मान्छे छन्। प्रियङ्का कार्की र उहाँको सासु मुवासँग चाहिँ एउटा पिक्चर भाइरल भइरहेको छ, त्यसमा चाहिँ टु पिस लगाएको छ। यो कुरा गर्नु, I mean एउटा सामाजिक सञ्जालमा राख्नु होइन, उहाँलाई फलो गर्ने त धेरै मान्छे छन् नि त होइन, सो यो गर्नु राइट हो कि रङ हो त्यो जान्न चाहन्छु हजुरबाट।
अब यो राइट र रङ त छुट्याउनु भएन, किन ड्रेस भनेको आफ्नो इच्छा अनुसार मान्छेले लगाउँछ होइन। तर हामी नेपाली समाज हो, हाम्रो आफ्नै फेरि एउटा कल्चर छ, अनि ती कल्चरभित्रै बसेर हामीले ड्रेसअप गर्नुपर्छ।
उहाँ चाहिँ सेलिब्रेटी हुनुहुन्छ नि त, त्यो गर्नु ठिक हो कि होइन?
मलाई त लाग्छ ठिकै हो, किन सेलिब्रिटीहरू त अब उहाँहरूको डिजाइनर हुन्छ, सबै कुराहरू सोचेको हुन्छ।
टु पिस पनि डिजाइन हुन्छ र? Two piece it's like inner wear.
अब हुन त्यो पनि डिजाइनै हो नि, किनभने अब बिना डिजाइनको त केही हुँदैन, टु पिसलाई पनि त डिजाइन गरेकै हो नि डिजाइनरले।
सपोज तपाईँको वाइफले पनि त्यस्तै गर्यो भने, तपाईँको गर्लफ्रेन्ड, तपाईँको जो छ लाइफ पार्टनरले त्यसो गर्यो भने it's like उहाँलाई फलो गर्ने त थाउजन्ड होइन लाखौँ मान्छे छन् होइन। सो तपाईँको मनले चाहिँ के भन्छ कि साँच्चीकै के यो गरेको ठिक हो त प्रियङ्का कार्कीले?
अब यस्तो हुन्छ कि तपाईँको हेर्ने दृष्टिकोणमा डिपेन्ड गर्छ। मेरो श्रीमती, मेरो छोरी, मेरो बच्चाहरू अथवा अरूको श्रीमती छोरी बच्चाहरू हामी स्विमिङ पुलमा जान्छौँ नि त होइन, त्यहाँ त ओपन हुन्छ नि त। त्यो किन त्यो माइन्ड हाम्रो के हुन्छ भने हामी स्विमिङ गर्न आएको हो भनेर। एट the same thing हामीले त्यो बुझ्नुपर्छ, त्यही कुरा हो। अब हेर्ने दृष्टिकोणमा डिपेन्ड गर्छ, तपाईँले कुन दृष्टिकोणले हेर्नुहुन्छ।
ओके, यो चाहिँ रुमभित्र क्लिक गरेको पिक्चर हो नि त। सो प्रियङ्का कार्कीले आफ्नो हट अवतार देखाउन झनै हट हुनु, उहाँ उसै त राम्रै हुनुहुन्छ होइन, झन् आफ्नो हुन्छ नि डेन्जर सेक्सी अवतार देखाउन खोज्नु भएको कि के होला?
मलाई लाग्दैन न अब उहाँले पनि कुनै त्यस्तो अर्कै चिजले, किन उहाँलाई त अब मलाई लाग्छ नेपालमा किन विदेशमा पनि उहाँलाई कुनै किसिमको चर्चा परिचर्चाको जरुरत छैन, किनभने एउटा क्वालिटी र एउटा एकदमै खुबसुरत लेडिज हो उहाँ र नायक।
खूबसूरत, आपको भी खूबसूरत लगती है।
हजुर, किन खूब नहीं, देखिए, देखने वाले की नज़र पर फर्क पड़ता है, जो चीज़ खूबसूरत है उसको खूबसूरत बोलना ही पड़ेगा आपको, ये बात है होइन। अब उहाँ वास्तविकतामा ब्युटिफुल हो होइन। अनि
सो अकर्डिङ टु you, तपाईँको सोचाइ, तपाईँको बुझाइ अनुसार उहाँले जे लाउनु भएको छ it's not a good, I mean it's not a bad thing.
Not a bad है। मैले के भन्छु भने अब सेलिब्रिटिज हो, उहाँहरूको धेरै फलोवर्सहरू हुन्छ होइन, अनि उहाँहरूलाई हरेक कुराहरू उहाँलाई फलो गरेर चाहिँ उहाँले लगाएको सुज, उहाँले लगाएको जुत्ता, सायद यो पनि अब तपाईँको लगाएको फलो गर्ने मान्छेहरू धेरै हुन्छन्, फेसन त हो होइन।
That is great. अनि तपाईँको सोचाइ, तपाईँको बुझाइ अनुसार प्रियङ्का कार्की राइट हो कि रङ हो? उहाँको भ्युज अनुसार उहाँको भ्यूलाई काटिदिनुहोस्, तपाईँको सोचाइ अनुसार भन्नुहोस्।
मैले त त्यो हेरेकै छैन वास्तवमा, तपाईँले जे भनिरहनु भएको छ देखा छैन। तर अब नेपाली समाजले अहिले तपाईँले जे भनिरहनु भएको छ त्यो कुराहरू पचाउने परिस्थितिमा नेपाली समाज छैन। अझै पनि नेपाली समाज चाहिँ जुन किसिमले चलिरहेछ त्यही किसिमले चलेको नै हेर्न चाहन्छौँ हामी पनि। र त्यो विकृति चाहिँ हुने किसिमले समाजलाई इफेक्ट पर्ने किसिमले त्यस्तो किसिमको चाहिँ एउटा सेलिब्रेटीले चाहिँ तपाईँको त्यो किसिमले आउनु त्यति राम्रो मान्दिनँ मैले चाहिँ।
तपाईँले चाहिँ यो कुरालाई चाहिँ एकदमै क्रस गर्नुहुन्छ। तपाईँहरू मिल्ने साथी हो कि होइन? किन यहाँ कुरा मिलेन?
हामी होइन, सोचाइ त फरक फरक पर्छ नि त। एउटै आमाले पाएको छोराछोरीको फरक पर्छ सोचाइ, उहाँको सोचाइ र मेरो सोचाइ फरक पर्छ, कलरै फरक पर्छ। हेर्नुहोस् उहाँ र म भए
एक्ज्याक्टली, that is true.
सोचाइ भनेको त पर्सनल प्राइभेट चिज हो नि त।
यसमा चाहिँ अब म एउटा जज भएर बस्न चाहन्छु, कुन चाहिँ कुरा चाहिँ राइट हो, कुन चाहिँ रङ हो भनेर यसो मैले पनि जानिनँ के। अब तपाईँहरू एउटाले भन्नुहुन्छ सही हो, एउटाले भन्नुहुन्छ गलत हो, यसमा चाहिँ को चाहिँ डर्टी म्यान रहेछ?
मैले सही र गलत भन्नको लागि हामी जज होइनौँ, तर मैले के भन्दा नेपाली समाजले अहिले त्यो कुरालाई पचाउन सक्दैन, पचाउँदैन मात्र भने हो मैले।
ओके, नेपाली समाजले पचाउँदैन। So Priyankaji, please don't do that again. तपाईँ केही भन्न चाहनुहुन्छ फाइनली?
अब त्यस्तो किसिमको समाजले नपचाउने कुराहरू चाहिँ अब चाहिँ नेसनल सेलिब्रेटीले नगर्दा राम्रो हुन्छ भन्छु मैले।
तपाईँ केही भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले त के भन्न चाहन्छु भने अब समयअनुसार चल्नुपर्छ, किनभने अहिले पनि 12 हातको पटुका लगाएर हिँड्दाखेरि कस्तो हुन्छ होइन, किनभने हाम्रो नेपालको मोटामोटी 70% पिपल चाहिँ तपाईँको बाहिर कन्ट्रीहरूमा छ होइन। अब बाहिर आफ्नो जीवन बिताएर आएको हुन्छ होइन, किन मोडर्न भइसक्यो, हामी पनि संसारलाई नै फलो गरिरहेको हुन्छौँ होइन। त्यसले गर्दा मेरो लागि त म्याटर राख्दैनन्। हेर्नुहोस्, म त गुड हो, मान्छे ओपन माइन्ड हुनुपर्छ। जबसम्म हामीले चाहिँ ओपन माइन्ड हुँदैनौँ यी यस्तो कुराहरूलाई हामीले विकृति नै देख्छौँ। अब हजुरले अहिले च्यातेको प्यान्ट लाउनु पर्छ, यो फेसन हो होइन। अब तपाईँ यही प्यान्ट लगाएर तपाईँ माथि जानु छैन, हुम्ला जुम्लातिर जानु अथवा हाम्रो तराईतिर जानु होइन, ल के भएको यो केटी बौलाएको क्या च्यातेको प्यान्ट कहिलेको लगाएको भन्ने हुन्छ। भने यो अहिले समाजमा यो कुराहरू बुझ्ने चाहिँ टाइम लाग्छ होइन। मलाई लाग्छ उहाँले भनेको कुरा पनि ठिकै हो, सायद उहाँ अहिले त्यति खोल्नु
अहिले यहाँ झगडा पर्न सक्छ तपाईँहरूको। तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, ओपन हुनुपर्छ उहाँले जो भनिरहनु भएको छ। ओपन हुने हो भने मान्छे र पशुमा के फरक भएर?
This is correct, this is correct.
मान्छे भनेपछि हाम्रो चाहिँ देखाउन प्रदर्शन गर्न नमिल्ने अङ्गहरू छोपेर हिँड्ने हो हामीले। जे देखाउन मिल्ने देखाउने हो, गोप्य राख्नु पर्ने चाहिँ गोप्य नै राख्नुपर्छ, नत्र भने जनावर र मान्छेमा फरक केही आउन्न।
Okay, यहाँ चाहिँ जनावर र मान्छेमा केही फरक आउँदैन भनेर उहाँले डिस्टिङ्ग्विस गरिसक्नु भएको छ। Anyway, who is right, who is wrong, अब तपाईँहरू आफै, my lovely viewers, you can also distinguish Priyanka Karki right हो कि रङ हो भनेर। Alright, my lovely viewers, so hope you guys like this episode also, because हामीले चाहिँ आज डाइरेक्टली हाम्रो अडियन्स दर्शकहरूसँग लाइभली इन्टरेक्ट गरेका थियौँ। We were trying to find out the public reaction regarding the wear of Priyanka Karki. I guess you like it. If you like it, तपाईँहरू यस्तै खालको, I mean, if you want to see this sort of video in further days, please comment below and कस्तो खालको क्वेसन सोध्ने पब्लिकहरूलाई, you may let us know. So thank you so much for watching Wow Nepal. If you do like it, please like it, comment it and share र subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much.
अब आफ्नो फिट हुने आफ्नो गर्ने लाउने हो। अब हाम्रो आमा बुवाहरूको लागि अब हुँदाखेरि त त्यस्तो हुँदैन नि त। अब आमा बुवाको सोच के हुन्छ, बुहारी आओस्, राम्रो होस्, पकाओ खाओस् होइन। अब छोटो छोटो ड्रेस लाएर हिँड्ने त जसलाई नराम्रो लाग्छ नि। It's obviously wrong.
Wrong? It's wrong. Okay, what's your name? First time हाम्रो वाउ नेपालमा चाहिँ कसैले रङ हो भनेर भन्नुभएको छ।
ओ Sujan Bajgai.
Okay, what about you? तपाईँलाई चाहिँ कस्तो लाग्छ? I mean, यस्तो कुरा चाहिँ गर्नु ठिक हो कि होइन? I mean, social नेटवर्कमा धेरै फलो गर्ने छ नि त उहाँलाई, उहाँको ड्रेसअप लवाई खुवाई देखेर फलोअप गर्ने धेरै मान्छे छन्। So it is good or bad?
यो अब नेपालको परिवेशमा हेर्नुमा त रङ नै होइन, तर मान्छेलाई चाहिँ जे होस् आफूलाई मन चाहेको कुरा, मन लागेको कुरा हुन्छ नि, त्यो चाहिँ गर्न पाउँछ होइन। तर पाउँछ होइन,
So गर्न प्रियङ्काले पनि गर्न पाउँछ त्यसो भए?
तर लिमिट हुन्छ नि त, लिमिट हुन्छ।
लिमिट।
लिमिट कति? अब टु पिस लगाइरहेछ भने त्यो लिमिट हो कि होइन इन्स्टाग्राममा राख्नु?
बट अब सासु आमा जस्तो हुन्छ नि, त्यस्तोमा चाहिँ अब नगर्दा नै बेटर हुन्थ्यो भन्ने हुन्छ। अब सोचिया चाहिँ नेगेटिभ चिन्स पनि जान्छ होइन।
यहाँ हेरेर, प्रियङ्कालाई हेरेर भन्नु।
हस्।
So what about you? Next person.
मेरो विचारमा चाहिँ नि यो नराम्रो नै होला, नराम्रो नै होला।
नराम्रो नै? कसरी नराम्रो?
हजुर
दुई टु पिस कमसेकम आफ्नो अभिन्न अङ्गलाई छुपाउनु भएको छ भने it's not a wrong thing, I guess.
नै यो नराम्रो हुन चाहिँ उहाँले अब सासूको रोल खेलिसकेपछि अब कतिपय बुहारीहरूलाई अब आफ्नो सासूहरूसँग धेरै कुराहरू सिक्न मौका पाइरहेका हुन्छन्, तर उहाँले नै सासू भएर नै आफूले त्यस्तो कपडा लाउनु लगाएपछि नेपाल ट्रेडिसनको के हुन गयो त?
तर प्रियङ्का कार्की राम्री हो।
उहाँले लाउन खोजेको चाहिँ राम्रो, तर यो सासूको रोलमा टु पिस लाउनु भने चाहिँ नराम्रो हो एकदमै। हजुर,
Thank you so much for your compliments. तपाईँहरू कुन कलेजबाट हुनुहुन्छ?
हामी विश्वनिकेतन त्रिपुरेश्वर।
Much. Now we have someone very much special. उहाँ चाहिँ ह्यान्डसम हुनुहुन्छ। Of course, I bring someone special and handsome in my program. तपाईँलाई एउटा प्रश्न राख्न चाहेँ। Hope you give a truth answer in this condition. Question रहेको छ अहिले हालै हाम्रो नेपाली सेलिब्रेटी प्रियङ्का कार्की, जसले चाहिँ इन्स्टाग्राममा आफ्नो हुनेवाला सासुमासँग टु पिस लगाएर चाहिँ पिक्चर पोस्ट गर्नुभएको थियो, अनि त्यो चाहिँ एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सो तपाईँ चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ? त्यो गर्नु ठिक हो कि बेठिक हो?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब सासु आमाकोसँग कम्पेयर गर्ने, बुहारी र सासु आमाको कम्पेयर गर्ने कि आफ्नो फ्रिडम खोज्ने भन्ने कुरा हुन्छ कि। उहाँको फिल्ड नै ग्ल्यामर फिल्ड हो होइन, उहाँलाई पब्लिकले कसरी रुचाउँछ त्यसमा डिपेन्ड गर्ने कुरा हो। अब उहाँले आफूलाई पब्लिसिटीको लागि गर्नुभयो अथवा सासु आमालाई रिसाउनको लागि गर्नुभयो, त्यो चाहिँ उहाँलाई छोड्नुपर्छ हामीले होइन।
नो, सासु मुवा र दुवैजना मिलेर गरेछन् भने दुवैजनाले सँगै सेल्फी लगाएका छन् कि।
ठिक छ, उहाँ एउटा इक्जाम्पल हुनुभयो, सासु र बुहारीको बिचमा यस्तो खालको रिलेसन पनि हुन्छ भनेर सोसाइटीमा उहाँले एउटा इक्जाम्पलको रूपमा उहाँले प्रस्तुत गर्न सक्नुभएको छ। भोलि अरू अरू सासु र बुहारीको बिचमा पनि राम्रो रिलेसन होस् भन्ने उहाँले एउटा के भन्छ सामाजिक सन्देश दिन पनि खोज्नु भएको होला।
ओके, मोडर्नाइज हुनु जुन भइरहेछ हाम्रो नेपाली सोसाइटीमा, it's not a great deal, राम्रो हो भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ। यो कुराले त प्रश्न नि त नेपाली अब सोसाइटी त्यति अब पहिला जस्तो थियो नि, छोटो कपडा लाउने बित्तिकै एकदमै न्यारो माइन्डेड हुने, अब त्यतिसम्म त रहेन नि त। अब एउटा सेलिब्रेटीलाई फलो गर्ने कति हुन्छ नि त होइन? उहाँले गर्नु भनेको लाखौँ सेलिब्रेटिज, I mean लाखौँ फलोवरले फलो गर्नु हो उहाँलाई।
फलो गर्छ, एक्ज्याक्टली हो।
So it's not a great deal.
मलाई त लाग्छ उहाँले गर्नुभएको ठिकै छ, त्यसमा अब मैले त त्यो हेर्न त पाएको छुइनँ, आफैले कतिसम्म लिमिटेसन चाहिँ मैले हेरेको छुइनँ। हुनसक्छ अब नेपाली समाजमा अलिकति लिमिटेसन पनि राख्नुपर्छ भन्ने पनि होला, तर लिमिटेसनको नाममा एकदमै चाहिँ हेर्नै नमिल्ने टाइपको पनि होइन होला भन्ने मलाई लाग्छ कि।
ओके, हेर्नै नमिल्ने टाइपको त छैन, जे होस् एउटा सेलिब्रिटिज भइसकेपछि त्यसको रियाक्सन मात्र थाहा पाएको हो। Most of the people are saying like it's not a great deal Nepal. Now we will find out the public reaction of does Priyanka Karki was truly right about wearing those two piece or not? We will ask the public and we will let you know the reaction of the people, because Nepali people are so much narrow-minded. We don't want to create such sort of situation in further days. So let's go with the reaction of some sort of people. हामीले देखे जतिको पिपलहरूसँग क्वेसन सोध्नेछौँ र सत्य एन्सर दिनुहुन्छ भन्ने हामीले भरपूर्ण आशा राखेको छौँ। तपाईँलाई एउटा प्रश्न राख्न चाहे।
भन्नुहोस्।
By the way, hello first of all.
नमस्ते।
Okay, हालै अब सोसियल नेटवर्कमा प्रियङ्का कार्की एन्ड उहाँको हुनेवाला सासुमासँग चाहिँ टु पिस लगाएर त्यो पिक्चर चाहिँ भाइरल भएको छ। उहाँले आफ्नो इन्स्टाग्राममा राख्नु भएको थियो। यो कुरा चाहिँ राख्नु ठिक हो कि होइन, त्यसलाई चाहिँ हजुरले भनिदिनु पर्यो।
त्यस्तो कुरा राख्नु त अब अनलाइनमा त ठिक त होइन नि त, जे छ त्यो राम्रो रियल हुनु पऱ्यो काम।
त्यो राख्नु ठिक होइन।
ठिक होइन।
I mean अझ राम्ररी बयान गर्दाखेरि तपाईँ कति हुन्छ नि, अफकोर्स उहाँलाई फलो गर्ने त धेरै मान्छे छन् होइन, एउटा सेलिब्रिटिजलाई फलो गर्छन्, एउटा सेलिब्रिटीले कुनै विज्ञापन गरेपछि त्यही कुरा लग्नुपर्छ जस्तो लाग्छ होइन, तर उहाँले आफू टु पिसमा प्लस उहाँको सासूमा मुवा पनि टु पिसमा हुनुहुन्छ। अब यो कुरा त सँग चाहिँ टु पिस लगाएर अब भनौँ न राख्नु भएको थियो, that was good or not according to you?
Everyone have their own perception, आफ्नो एउटा कुरा हुन्छ होइन। अब if she is comfortable with that thing, then I think it's a good thing too, because अहिले ट्रेन्डिङ मोडमा, अहिले न्यू जेनेरेसनमा अब हामी जहिले पनि एउटै कुर्ता साडी लगाएर हामी अगाडि बसिरहेको हुन्छौँ। We try to be really traditional culture, but if she's comfortable, if she happy with wearing that, and I think it's a good idea, it's a good thing. Let's see.
All right, she says that it's a good thing wearing two piece and putting in Instagram, but somehow, I mean, it's a good thing, like a Nepali film industry ma progress bhairacha, but the point is like Nepali people can't digest it. अब I mean, उहाँले डाइजेस्ट गर्नुहुन्छ भने अरूले पनि डाइजेस्ट गर्नुपर्छ or what?
किनभने अब भने नि अब मान्छे आफ्नो आफ्नो थिङ्किङ हुन्छ, आफ्नो आफ्नो कुराहरू हुन्छ होइन। अब अहिले भनेको भने it's Nepal is also developing country होइन। अब हामीहरूले जस्ट त्यही कुरा पहिलेको कुरामा चाहिँ ए कुर्ताहरू लाउँदाखेरि चाहिँ एकदमै ट्रेडिसनल हुने, ल टु पिस र प्यान्ट हाफ प्यान्टहरू हाफ प्यान्ट लाउँदाखेरि चाहिँ she is a bad character भन्नुहुन्छ। त्यो चाहिँ मान्छेलाई चाहिँ I think त्यो चाहिँ अलिकति नराम्रो सोच पनि हो होइन। That's the thing.
Okay, तपाईँले यो चाहिँ राम्रो नै हो भन्नुभयो होइन। अनि what about सासु मुवा? सासु मुवा is like she has to be very much traditional, but she has open up everything, so यो कुरामा पनि it's okay.
Yeah, if she's you know, if she is satisfied with her and if she is happy with her, then I think that dress doesn't matter anything. Because
Okay, so what's your name? I like your perception, I like your views. तपाईँको नाम चाहिँ के होला? हाम्रो वो नेपाल थ्रुबाट तपाईँको नाम सुन्नु चाहन्छु।
मेरो नाम चाहिँ युनिसा राई।
Okay, thank you so much for your compliment.
Alright, my lovely viewers, Priyanka Karki is not wrong भनेर हाम्रो एउटा भ्युअर्सले चाहिँ दर्शकले भनिसकेपछि we have to stop. And अब हामी अर्को नेक्स्ट पर्सनको कुरा गर्दैछौँ।
तपाईँलाई के लाग्छ प्रियङ्का कार्कीले जुन वेयर ड्रेस टु पिस लगाउनु भएको थियो आफ्नो हुनेवाला सासु मुवासँग, त्यो कुरा राइट हो कि होइन? नेपालमा विकृति ल्याउन ला हो कि के हो?
त्यो त अब आफ्नो पर्सनल कुरा हो, त्यसको लागि हामीले भन्नु मलाई त्यस्तो खासै त्यस्तो केही त लाग्दैन।
होइन, पर्सनल कुरा होला आफ्नो ठाउँमा हुन्छ, तर personal she is a public figure, एउटा पब्लिक फिगर भइसकेपछि त्यस्तो इन्स्टाग्राम भनेको त एउटा भाइरल हुने ठाउँ हो। सबै देशको मान्छेले देशदेखि विदेश जो उहाँको फ्यान छ होइन, सबैले हेर्छन्। भोलि प्रियङ्का कार्कीलाई फलो गर्ने धेरै होलान्, के भन्नुहुन्छ यो कुरामा चाहिँ?
त्यो त आफ्नो विचार हो, तर मेरो आफ्नो त्यस्तो निश्चित गरेर त्यस्तो कुनै अभिव्यक्ति छैन त्यसमा।
यसमा कुनै तपाईँलाई चाहिँ मन दुखाइ छैन, झन् मजा लाग्यो होला?
मजा त लागेको छैन मैले।
सेलिब्रेटी प्रियङ्का कार्की जसले चाहिँ इन्स्टाग्राममा आफ्नो हुनेवाला सासुमासँग टु पिस लगाएर चाहिँ पिक्चर पोस्ट गर्नुभएको थियो, अनि त्यो चाहिँ एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सो तपाईँ चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ, त्यो गर्नु ठिक हो कि बेठिक हो?
अब हाम्रो आमा बुवाहरूको लागि अब हुँदाखेरि त त्यस्तो हुँदैन नि त।
अब आमा बुवाको सोच के हुन्छ, बुहारी आओस् राम्रो होस्, पकाओ खाओस् होइन। अब छोरो छोरो ड्रेस लाएर हिँड्यो भने त जसलाई नै नराम्रो लाग्छ नि, it's obviously रङ।
अब सासू र बुहारीको बिचमा यस्तो खालको रिलेसन पनि हुन्छ भनेर सोसाइटीमा उहाँले एउटा इक्जाम्पलको रूपमा उहाँले प्रस्तुत गर्न सक्नुभएको छ। भोलि अरू अरू सासू र बुहारीको बिचमा पनि राम्रो रिलेसन हो।
टु पिस लाउँदै वान पिस लाउँदैमा त्यस्तो केही होला जस्तो त लाग्दैन मलाई त।
लाग्दैन।
नेपालको परिवेशमा हेर्नुमा त रङ नै होइन, तर मान्छेलाई चाहिँ जे होस् आफूलाई मन चाहेको कुरा, मन लागेको कुरा हुन्छ नि, त्यो चाहिँ गर्न पाउँछ।
अब हजुरले अहिले च्यातेको प्यान्ट लाउनु भएको छ, यो फेसन हो होइन। अब तपाईँ यही प्यान्ट लाएर तपाईँ माथि जानु छैन, हुम्ला जुम्लातिर जानु अथवा हाम्रो तराईतिर जानु होइन, ल के भएको यो केटी बौलाएको क्या च्यातेको प्यान्ट कहिलेको लगाएको भन्ने हुन्छ भने यो अहिले समाज।
अब त्यो उहाँको लाइफ हो। अनि त्यसपछि मान्छेलाई जे गरे पनि पोजिटिभ सोच्ने मान्छे पनि हुन्छ, नेगेटिभ सोच्ने मान्छे पनि हुन्छ। मान्छेले के सोच्यो भनेर स्टप हुने होइन कोही पनि। त्यसैले मलाई त ठिकै लाग्छ, राम्रो लाग्छ।
कुर्ताहरू लाउँदाखेरि चाहिँ एकदमै ट्रेडिसनल हुने, तर टु पिस र प्यान्ट, हाफ प्यान्टहरू, हाफ प्यान्ट लाउँदाखेरि चाहिँ she is a bad character भन्नुहुन्छ। त्यो चाहिँ मान्छेलाई चाहिँ I think त्यो चाहिँ अलिकति नराम्रो सोच पनि हो होइन।
मेरो विचारमा चाहिँ नि यो नराम्रो नै हो, नराम्रो नै हो।
उहाँलाई कुनै किसिमको चर्चा परिचर्चाको जरुरत छैन, किनभने एउटा क्वालिटी र एउटा एकदमै खुबसुरत लेडिज हो उहाँ र हजुर, किन खूब
खूबसूरत। आपको भी खूबसूरत लगती है।
नहीं, देखिए, देखने वाले की नजर पर फर्क पड़ता है, जो चीज खूबसूरत है उसको खूबसूरत बोलना ही पड़ेगा।
Alright, hi, hello and namaste. This is Sonika presenting Wow Nepal. Each and every time we bring very something special. For this time, we gonna have Priyanka's Talkies. It's all about Priyanka two-piece wear जुन लगाउनु भएको थियो, was that right? I mean, being a Nepali, that was not like digested by our Nepali society. So we will have a social experiment. Let's go with some people, what they will say.
About it. All right. Here we can see a lady.
तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु अबाउट प्रियङ्का कार्की, जसले इन्स्टाग्राममा चाहिँ टु पिस आफ्नो सासू हुनेवाला सासू मुवा।
त्यसको बारेमा खास न्युजमा पनि देखाएको छैन, फेसबुक नखोलेको 2-4 दिन भयो, त्यही भएर सायद होला।
My God, it's a viral news. अहिले भाइरल न्युज भइरहेको यो छ होइन?
मैले ऊ नै भएको छैन।
Right, so it's okay तपाईँको लागि चाहिँ।
लागिरहेको छु।
तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीबाट?
Nepali
Celebrities, heroine, actress.
Celebrity हिरोइनमा मलाई वर्षा राउत राम्रो लाग्छ।
A okay, Barsha Raut. Alright, thank you so much. We have another two beautiful ladies with me. अब उहाँलाई पनि त्यही प्रश्न राख्न चाहन्छु। प्रियङ्का कार्की जसले अहिले सामाजिक सञ्जालमा सोसियल नेटवर्क अब यो फेसबुक इन्स्टा भन्नेमा चाहिँ उहाँको टु पिस आफ्नो सासु मुवासँग भाइरल भइरहेको छ होइन? सो तपाईँहरू यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ कि? I mean, wearing two piece is and putting in Instagram or any social network is good things or it's a like विकृति ल्याइरहेछ प्रियङ्का कार्कीले, के भन्नुहुन्छ यो कुरामा चाहिँ?
अब त्यो उहाँको लाइफ हो। अनि त्यसपछि मान्छेलाई जे गरे पनि पोजिटिभ सोच्ने मान्छे पनि हुन्छ, नेगेटिभ सोच्ने मान्छे पनि हुन्छ। मान्छेले के सोच्यो भनेर स्टप हुने होइन कोही पनि। त्यसैले मलाई त ठिकै लाग्छ, राम्रो लाग्छ।
उहाँको आफ्नो लाइफ हो। अब म यसो गर्छु भनेर भन्दाखेरि उहाँलाई अब कसैले पनि यस्तो नराम्रो भन्न त मिल्दैन नि त।
So nowadays we can see a huge progress in Nepal and Nepalese people. उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ प्रियङ्का कार्कीलाई। नत्र भने अहिले हुन्छ नि एज बिङ अ नेपाली अब सिटिजन भइसकेपछि अलिकति पहिलाको टाइममा हेर्ने हो त पच्दैन थियो नि त, टु पिस लगाएर इन्स्टाग्राममा राख्नुहुन्छ, it's not a good thing भनेर भनिन्थ्यो, तर तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, that's a good thing. Thank you very much for your compliment.
Thank you.
Welcome.
Okay, my lovely viewers, once again, I have found so much amazing people with me. So let's go with them. उहाँलाई सोध्न चाहन्छु, प्रश्न रहेको छ प्रियङ्का कार्की जो चाहिँ एकदमै पपुलर एक्ट्रेस हुनुहुन्छ, नम्बर वानमा गनिनुहुन्छ। हालै उहाँको एउटा न्युज छ, टु पिसमा आफ्नो हुनेवाला सासूमासँग उहाँको एउटा पिक्चर भाइरल, प्लस अब त्यो न्युजले चाहिँ अब विकृति ल्याइरहेछ कि कसो गरिरहेछ, हामी पब्लिक एक्सपेरिमेन्ट गरिरहेछौँ, तपाईँहरूसँग जान्न चाहन्छौँ उहाँले टु पिस लाउनु राइट हो कि रङ हो as being a Nepali actress? अब उहाँलाई त फलो गर्ने धेरै हुन्छन् होइन, तपाईँको भ्युज अनुसार चाहिँ के हो?
राम्रै हो। अब होइन भन्न खोजे अब दुई किसिमको हुन्छ नि होइन, मान्छेहरूमा अब लाउनु एक प्रकार राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ।
तर it's like social network भनेको त it's a viral thing होइन, धेरै।
अब हामी अब यसो हाम्रो आफ्नो हिसाबमा हेर्दा त उसले लाउन राम्रो हो।